पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध जबरजस्ती करणी उद्योगको मुद्दा दर्ता, कस्तो छ कारबाहीको कानुनी व्यवस्था? आज हामी यही मूल विषयमाथि चर्चा गर्दैछौँ। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा जबरजस्ती करणी उद्योग गरेको अभियोगको मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालयले महराले संसद सचिवालयकी एक कर्मचारीलाई बलात्कार प्रयास गरेको निष्कर्षसहित अदालतमा मुद्दा दर्ता गरेको हो। संसद सचिवालयकी एक कर्मचारीले 12 असोजमा महरा आफ्नो कोठामा आएको र बलात्कार प्रयास गरेको भन्दै प्रहरीलाई खबर गरेकी थिइन्। यो घटना भोलिपल्ट सञ्चार माध्यममा सनसनी मचाउने गरी आएको थियो। महराले 14 असोजमा सभामुख पदबाट राजीनामा दिएका थिए। त्यसपछि भने पीडित भनिएकी महिलाले बयान फेरेकी थिइन्। तर महरा 19 असोजमा सभामुखको निवासबाटै पक्राउमा परेका थिए। 20 दिन लामो अनुसन्धानमा टोली महराले बलात्कार प्रयास गरेको निष्कर्षमा पुगेको छ। महराले भने आरोप अस्वीकार गर्दै आएका छन्। के कस्ता छन् त घटना पुष्टि गर्ने प्रमाण? अब लागौं त्यसतर्फ। अभियोग पत्रमा घटना भएको रात प्रहरी टोलीलाई पीडित भनिएकी महिलाले दिएको भिडियो बयान, पीडित महिलाको कोठामा भेटिएको भाँचिएको चस्मा र उनको घाउको जाँच रिपोर्टलाई प्रमाणका रूपमा पेश गरिएको छ। यस्तै घटनाबारे नेपाली कंग्रेसकी सांसद उमा रेग्मी र पत्रकार अजय बाबु शिवाकोटीले गरेको कागजलाई पनि प्रमाणका रूपमा पेश गरिएको छ। अब लागौं माग दाबीतर्फ। जिल्ला सहन्यायाधिवक्ता नुमराज खनालका अनुसार जिल्ला सरकारी वकिल कार्यालयले महरा विरुद्ध मुलुकी अपराध संहिताको दफा 219 को उपदफा 3 को ङ बमोजिम हुने सजायमा संहिताको दफा 34 को 3 बमोजिम कसुर गरेको अभियोगको माग दाबी गरेको छ। महराले करणी नभई करणीको उद्योग गरेको सरकारी वकिल कार्यालयले निष्कर्ष निकालेको छ। मुलुकी संहिताको दफा 219 को उपदफा 3 को ङमा 18 वर्षभन्दा बढी उमेरकी महिलालाई करणी गरेमा 7 देखि 10 वर्ष कैद सजाय हुने व्यवस्था छ। तर दफा 34 को 3 मा कसुरको उद्योग गर्ने व्यक्तिलाई तोकिएको सजायको आधा मात्र सजाय हुनेछ। यस अनुसार सरकारी वकिल कार्यालयले महरा विरुद्ध 3.5 वर्षदेखि 5 वर्षको कैद सजाय माग दाबी गरेको छ। महराले संघीय संसदको सभामुखको दुरुपयोग गरी कसुर गरेकाले उनी विरुद्ध फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन दफा 15 को उपदफा 2 को ङ बमोजिम थप सजाय पनि माग गरिएको छ। सहन्यायाधिवक्ता खनालले यो सम्पूर्ण जानकारी हामीलाई दिनुभएको हो। सो व्यवस्था अनुसार कुनै सरकारी कार्यालय वा सार्वजनिक वा संगठित संस्थाको पद ओहदामा बहाल रहेको अवस्थामा पदको दुरुपयोग गरी कसुर गरेमा 1.5 गुणा बढी सजाय हुने उल्लेख गरिएको छ। यस अनुसार सरकारी वकिल कार्यालयले महरामाथि 5 वर्षदेखि 7.5 वर्षसम्म कैद सजाय माग गरेको छ। पछिल्लो समयमा भिआइपी र भिभिआइपीहरू विभिन्न कसुरमा धमाधम पक्राउ पर्न थालेपछि यसले आम जनतामा एक प्रकारको नैराश्यता र वैराग्य समेत उत्पन्न गरेको छ।